नाम हेम खत्री हो। अनि उहाँले के भन्नुहुन्थ्यो, मसँग बिहे गरेन भने तिम्रो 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 बुढोलाई र तिम्रो छोरालाई र मारिदिन्छु भनेर भन्नुहुन्थ्यो।
यो कति सालको कुरा हो बहिनी?
यो 14, 15, 16 वर्ष अगाडिको कुरा हो।
र म के भन्न चाहन्छु भने आज जसको विषयमा हामी कुरा गर्दैछौँ, एकजना यो मुलुकको जेनरल भइसकेको, जर्नेल भइसकेको, दुई तारे जर्नेल भइसकेको व्यक्तित्व हुनुहुन्छ।
पागल भयो, मेरो बुवाले एकदम काटी काटी मारेको थियो। यो टाउकोहरू सब काटेको थियो मेरो बुवाको, यो सबै काटेको थियो, सबै काटेको थियो, काटेको थियो मेरो बुवालाई।
कठै भयो, कस्तो
अनि त
उहाँको भाव पियल भएर।
कुरा हो, 8 लाख रुपियाँ बिहे गर्न लानुभयो। छोरा मेरो विदेश थियो, मलेसियामा थियो। 3 वर्ष दुःख गरेको पैसा सब
हजुर भन्नुहोस्।
यो तपाईँको समयभित्र है, जब त्यति बेला तपाईँहरूको सम्बन्ध स्थापित भयो त्यति बेला र अहिलेसम्म उहाँले तपाईँलाई कति खर्च गर्नुभयो र तपाईँको उल्टो खुवाइदिनु भएको जस्तो कुरो गर्नु,
उहाँको जागिर गए पनि 5 वर्षसम्म मैले नि मेरो छोराले कमाएरै पालेको। उहाँलाई व्यवहार राम्रो गर्नुहुन्थ्यो। अनि मैले मेरो छोरा कमाउँथ्यो, 5 वर्षसम्म उहाँको जागिर थिएन, छानबिनमा जागिर गएपछि यहीँ बस्नुहुन्थ्यो। रातमा नाइट ड्युटी गर्छु भनेर घर।
पाउने भयो, पाउनु हुनेको केही पनि भएन।
तपाईँले जति बेला दिदी सुन्नुहोस् न
फोटो कसले लियो दिदी?
फोटो अघिको
फोटो झोल थियो प्लास्टिकमा
होइन, मलाई
दिदी, के मैले एउटा प्रश्न सोध्न चाहेँ,
फोटो, त्यो अघिका फोटोहरू कृपया कसैले लिइदिनु भएको छ,
जा।
सुन्नुहोस् न त, जति बेला तपाईँले उहाँको
पख्नुहोस् न, त्यो फोटोहरू अघिका फोटोहरू कसले लिनु भएको छ?
होइन फोटो
फोन आएको छ।
त्यतातिर खसिहाल्नु हेर्नु।
नै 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 छैन। ए
यस्तो सबै कुराहरू गरेर आति त्यति गरेर पानीमा पसेर ओभानो हुनेलाई कराभन्दा करा सजाय, कराभन्दा करा कारबाही हुनु।
र म के भन्न चाहन्छु भने आज जसको विषयमा हामी कुरा गर्दैछौँ, एकजना यो मुलुकको जेनरल भइसकेको, जर्नेल भइसकेको, दुई तारे जर्नेल भइसकेको व्यक्तित्व हुनुहुन्छ। अहिले डिटेल्समा तपाईँहरूले जानकारी पाउनुहुन्छ र उहाँप्रति पनि हाम्रो कुनै दुर्भावना छैन। यति मात्रै हो कि उहाँले माला बहिनीलाई न्याय दिलाउनु हुनेछ।
हजुर मालाजी, सुरुदेखि के भएको हो, तपाईँले कसरी यस्तो हुनुभयो भनिदिनु,
ल अब तपाईँले आफ्नो पीडा बताइदिनुहोस्। एकदम रुँदै उहाँ रोइरहनु भएको छ, तपाईँले देख्नु भएको छ। आँसु नबगाउनु होला बहिनी। हजुर,
आफ्नो कुरा स्पष्ट राख्नुहोस्।
म एकदम राम्रो परिवार मेरो थियो। अनि उहाँसँग मेरो पसलमा आउनुहुन्थ्यो। अनि उहाँले अब यस्तै आउने जाने गर्नुहुन्थ्यो। अनि मलाई त्यस्तो कुरा गरेपछि मलाई त्यो मन पर्न।
उहाँको नाम के हो?
उहाँको नाम हेम खत्री हो।
हजुर,
अनि नाम हेम खत्री हो। अनि उहाँले के भन्नुहुन्थ्यो, मसँग बिहे गरेन भने तिम्रो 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 बुढोलाई र तिम्रो छोरालाई र मारिदिन्छु भनेर भन्नुहुन्थ्यो।
यो कति सालको कुरा हो बहिनी?
यो 14, 15, 16 वर्ष अगाडिको कुरा हो।
हजुर,
हजुर। अनि त के भन्छ, अनि उहाँले धम्की दिनुभयो। अनि मेरो बुवालाई मैले भने, बुवालाई भन्दाखेरिमा मेरो बुवाले उहाँलाई सम्झाउनु भयो, बाबु यस्तो राम्रो परिवारलाई नबिगार्नुहोस् भनेर उहाँले भन्नुभयो। भनेपछि होइन काका म मान्दैन, म मालासँग जसरी पनि बिहे गर्छु भनेर भन्नुभयो। होइन तपाईँको पनि त घर परिवार होला, अनि तपाईँ यस्तो किन गर्नुहुन्छ भनेर भन्दाखेरिमा मैले मेरो बिहे पनि भएको छैन रे, मेरो बालबच्चा पनि छैन रे, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन हो भनेर मेरो बुवाले सोध्नुभयो। अनि देहरादुनको मान्छे तपाईँ यहाँ कसरी नेपाली जागिरी गर्नुभयो भनेर भन्दाखेरिमा मेरो पोखराको माथि स्याङ्जामा घर छ भनेर भन्नुभयो। मेरो बुवा इन्डियन आर्मी हो, हाम्रो यति उहाँ इन्डियामा हाम्रो देहरादुनमा घर छ, हाम्रो पुरा परिवार देहरादुनमा बस्छ, तर मैले बिहे पनि गरेको छैन, मेरो बालबच्चा छैन, मेरो काठमाडौँमा घर छैन भनेर भन्दाखेरिमा मेरो बुवा मान्नु भएन। होइन मेरो छोरीको राम्रो परिवार छ, म छोरीलाई म त्यस्तो तपाईँ मेरो घर व्यवहार नबिगार्नुहोस् मेरो छोरीलाई भनेर भन्नुभयो। त के मेरो उहाँले मान्नु भएन, हेम खत्रीले मान्नु भएन। मान्दाखेरिमा म तिम्रो बुवालाई मरवाइदिन्छु भनेर भन्नुभयो। अनि उहाँले यहाँबाट जाँदै बित्तिकै मेरो बुवालाई माओवादी मारे कि को मारे मलाई थाहा छैन, तर उहाँले के भन्नुभयो, हेरिस् तिम्रो बाउलाई मैले मरवाइदियो, अब तिम्रो दुईवटा छोरालाई र तिम्रो बुढोलाई म मरवाइदिन्छु भनेर भन्नुभयो। त्यो बेला मेरो 16-17 वर्षको उमेर थियो। त्यो बेला त मलाई डर लाग्यो चाहिँ के ठेकान यसले मरवाइदिनुहुन्छ कि भनेर। मैले भने मलाई त्यस्तो नगर्नु, मैले पागल भएँ। मेरो बुवाले एकदम काटी काटी मारेको थियो, यो टाउकोहरू सब काटेको थियो मेरो बुवाको, यो सबै काटेको थियो, सबै काटेको थियो, काटेको थियो मेरो बुवालाई।
कठै भयो, कस्तो
अनि त
उहाँको भाव पियल भएर कण्ठ अवरुद्ध भएको छ साथीहरू।
मलाई त्यस्तो गरेर अनि लगेर बिहे गरेर रुममा राम्रैसँग रुममा राख्नुहुन्थ्यो। छोरालाई पढाइदिन्छु।
त्यो चाहिँ कति कति सालको कुरो हो रुममा जबदेखि बस्न थाल्नुभयो?
साल यही 15-16 वर्षको अगाडि कुरा हो सर। मलाई त्यो
जस तपाईँहरूको सम्पर्क भएको केही महिनाभित्रमै तपाईँहरू दुवैजना एउटै रुममा बस्न थाल्नुभयो।
सँगै हजुर उहाँबाट लाँदै बित्तिकै सँगै राख्नुभयो। अनि उहाँ जागिरमा जानुहुन्थ्यो, कहिले कहाँ पोखरा जागिर पर्थ्यो, कहिले चितवन पर्थ्यो, कहिले उहाँ इटहरी पर्नुहुन्थ्यो, कहिले हेटौडा हुन्थ्यो। अनि उहाँ जागिरमा जानुहुन्थ्यो, तर महिना दिनमा 15 दिनमा आइरहनुहुन्थ्यो। कहिले उहाँ के भन्छ उहाँ के यता विदेश कुन ठाउँ के कुन देश भन्ने उहाँ पनि उहाँ जानुहुन्थ्यो जागिर।
हेर्नुहोस्, यति सोझो हुनुहुन्छ।
उहाँले सुनहरू माई तैँले सोझो मान्छे छ, सुन कसैलाई दिइदिन्छस् भनेर यो असोज 15 गते, यो भर्खरको असोज 15 गते अनि त सुनहरू लगेर बैङ्कमा राखिदिन्छु भनेर पुरै बैङ्कमा पुरै सुनै लगेर राखिदिनु भयो। बिल दिनु न भन्दा बिल पनि दिनु भएन। अनि इलाज गराउन पैसा छैन माई भनेर भन्नुभयो। मैले 2 तोला 5 लालको सुन पनि त्यो बानेश्वर भोजपुरेमा बेचेर पनि 1,32,000को बेचेर अनि 1,20,000 उहाँले लिनुभयो, 12,000 रुपियाँ मलाई दिनुभयो। अनि छोरीको बिहेमा 8 लाख रुपियाँ लानुभयो, बिहे गर्न छैन पैसा भनेर 2 वर्ष अगाडिको कुरा हो। 8 लाख रुपियाँ बिहे गर्न लानुभयो। छोरा मेरो विदेश थियो, मलेसियामा थियो। 3 वर्ष दुःख गरेको पैसा सब
हजुर भन्नुहोस्,
यो तपाईँको समयभित्र है, जब त्यति बेला तपाईँहरूको सम्बन्ध स्थापित भयो त्यति बेला र अहिलेसम्म उहाँले तपाईँलाई कति खर्च गर्नुभयो र तपाईँको उल्टो खुवाइदिनु भयो जस्तो कुरो गर्नु
उहाँको जागिर गए पनि 5 वर्षसम्म मैले नि मेरो छोराले कमाएरै पालेको। उहाँलाई व्यवहार राम्रो गर्नुहुन्थ्यो। अनि मैले मेरो छोरा कमाउँथ्यो, 5 वर्षसम्म उहाँको जागिर थिएन। छानबिनमा जागिर गएपछि यहीँ बस्नुहुन्थ्यो। रातमा नाइट ड्युटी गर्छु भनेर घर जानुहुन्थ्यो। खानासाना मैले बनाइदिन्थेँ। उहाँलाई घर परिवारलाई सबैलाई यो कुरा थाहा छ। अनि सबै थाहा छ। अनि त के भन्नुभयो थाहा छ, राम्रोसँग बस, म पछि ल्याइजाउँला मिलाउला सबै गर्छु।
उहाँको आफ्नै पत्नीसँग चाहिँ तपाईँको भेट भयो कि भएन?
भयो भयो, भेट पनि भयो।
के भन्नुभयो त उहाँले?
उहाँले के भन्नुभयो, उहाँको नाम सरिता खत्री नाम हो।
के नाम हो उहाँको? कहाँ बस्नुहुन्छ?
कसरी भेट भयो?
हजुर भैँसेपाटीमा उहाँ बस्नुहुन्छ।
अनि के भन्नुभयो?
कसरी भेट भयो? कसले भेट गरायो उहाँसँग?
होइन मैले नि गएको, बुढो जब एक हप्ता इन्डिया जान्छु भनेर जानुभएको, अनि नआएपछि मैले नि डाइरेक्ट गएँ उहाँको घरमा। घरमा गएपछि उहाँको छोरीले पनि भन्यो, आन्टी हाला नगर्नु, मान्छेले सुन्यो भने हाम्रो बेइज्जत हुन्छ, भोलि आउनु अनि घरमा बसेर कुरा गर्ने भनेर भन्नुभएको थियो। अनि घरमा बसेर कुरा गर्छु भनेर भन्दाखेरिमा बुढो आफै आएर चाबेलमा भेटेर कुरा गर्नुभयो। तैँले न केही भन, म सबै आएर गर्छु। अनि उहाँ दाइलाई पनि भन्नुभयो, मालालाई सम्झाएर राख्नु, म सबै कुरो गर्छु भनेर उहाँले भन्नुभएको थियो। त्यस्तो
जर्नेल साहब भनेपछि एउटा महरा रोशनी काण्ड जस्तो एउटा जर्नेल साहबले चाहिँ उहाँलाई चाहिँ लिभिङ टुगेदर जस्तो राख्नु भएको रहेछ।
त्यस्तै त्यस्तै हो। यो पावरले चाहिँ जे पनि गर्ने रहेछ कि पावर नहुने मान्छेको कोही पनि काम छैन होइन।
अब तपाईँको केही प्रमाणहरू छ भने मिडिया सामु देखाइदिनु होला।
पावर हुनेले जे पनि गर्न पाउने भयो, पावर नहुनेको केही पनि भएन कि।
तपाईँले जति बेला दिदी सुन्नुहोस् न
फोटो कसले लियो दिदी?
फोटो, अघिको
फोटो झोला थियो प्लास्टिकमा
होइन, मलाई थाहा छैन त्यहीँ
दिदी, के मैले एउटा प्रश्न सोध्न चाहेँ,
फोटो, त्यो अघिका फोटोहरू कृपया कसैले लिइदिनु भएको छ,
जा।
सुन्नुहोस् न त, जति बेला तपाईँले उहाँको
पख्नुहोस् न। त्यो
होइन
अर्को
फोटोहरू, अघिका फोटोहरू कसले लिनु भएको छ?
फोटो
फोन आएको छ
नै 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 छैन,
अघि कसले लानु भएको छ फोटो?
ऊ त्यो त छैन ज्याकेट।
ए यो कागज हो।
होइन
फोटो होइन, यहाँ राखे जस्तै लाग्छ मलाई त।
क्यामेरा।
ए उहाँ छ।
होइन, तपाईँ नबोल्नु न।
कसले लान्छ?
ए कस्तो पीडाको कुरा छ।
ए रहेछ,
ल उहाँले देखाउँदै हुनुहुन्छ,
अहिले थानामा गएपछि के भन्नुहुन्छ, म मिल्छु सबै कुरो।
ए यता देखाइदिनु होला सबै तपाईँको श्रीमानको फोटो।
पुण्य सरले अलिक मजाले
हजुर, अब उहाँले देखाउनुहुन्छ, सबै फोटोहरू हेर्नु होला।
अलि नजिकबाट देखाइदिनु
उहाँ को को हो, उहाँ
हजुर,
होला है।
को को हो उहाँ?
यसरी देखाइदिनु होला, तपाईँले आफैले देखाइदिनु होला।
छोरा छ,
सिधा पुण्य सर, सिधा क्यामेराले भ्याउने गरी देखाइदिनु।
श्रीमान यहाँ हुनुहुन्छ।
अलि सिधा गरेर देखाइदिनु।
उहाँ एकजना तपाईँको छोरा, जेठो छोरा
हजुर जेठो छोरा,
अनुहार छ के अरे?
ठिक छ, अहिले हामी पछि पनि लिन सक्छौँ होइन।
हुन्छ। यो फोटो पछि हामी खिचेर राख्नेछौँ कि जति बेला तपाईँले नि
पछि लिँदा पनि
अरू छ।
उहाँको अर्को पनि श्रीमती छ भने थाहा पाउनुभयो, त्यति बेला पछि चाहिँ कोसँग कति बस्नुहुन्थ्यो तपाईँको श्रीमान भनौँ न?
हजुर मैसँग बस्नुहुन्थ्यो।
पुरानो श्रीमती, जेठी श्रीमतीसँग बस्नुहुन्न थियो?
उहाँको जेठी श्रीमतीलाई के भन्नुहुन्थ्यो, अरू पनि छ, यहाँ पनि छ।
ठिक छ। अरू कागजहरू तपाईँको प्रमाण खोज्ने।
ल त्योभन्दा पछाडिको के कस्तो भयो जानकारी गराउनु।
यस्तो सबै कुराहरू गरेर आति त्यति गरेर पानीमा पसेर ओभानो हुनेलाई कराभन्दा करा सजाय, कराभन्दा करा कारबाही हुनुपर्छ। मेरो माग त्यही छ। ल
तपाईँले चाहिँ यो घटनालाई कसरी निहाल्नुभयो? उहाँ फोटो देखाउँदै हुनुहुन्छ, उहाँले भन्दै गर्नुहोस्।
मैले चाहिँ किनभने एउटा नारीलाई अलपत्र पारेर होइन, मैले यो गरेको छैन त्यो गरेको छैन भन्ने पुरुषलाई पनि कारबाही गर्नुपर्छ। अहिले मेरो माग यही छ।
सिङ्गल बुढाबुढीको
कुनै महिलाले कुनै पुरुषलाई
तपाईँको श्रीमानको मात्र।
श्रीमानको मात्र छ।
धोका दिएछ भने त्यो महिलालाई पनि कारबाही हुनुपर्छ भन्ने मेरो मान्यता छ। ल लुकी चोरी उहाँसँग चाहिँ उहाँ किनभने उहाँ रुँदै हिँड्नु भएको रहेछ होइन, रुँदै हिँड्दाखेरि मैले पनि झ्याप्पै म पनि त्यही बाटोमा हिँडिरहेको रहेछु, तर ढ्याक्कै भेट भयो।
तपाईँले चाहिँ उहाँलाई कहिले भेट्नुभयो, किन यो घटनाको पछाडि तपाईँ? हजुर,
के भयो बहिनी भनेर सोद्धाखेरि मेरो श्रीमानले मलाई यसरी धोका दिनुभयो यहाँ त्यहाँ भन्नुभयो होइन। अनि त्यस पछाडि मैले सबै कुरो सोधभेद गरेँ। गर्दाखेरि लौ म तपाईँलाई साथ दिन्छु होइन, सत्य तथ्य कुराहरू के हो भन्दाखेरि उहाँले यस्तो यस्तो हो होइन। श्रीमती ल ठिक छ, चारवटा पाँचवटा श्रीमती भयो भने म त्यसमा मान्यता लिन्न, राम्रो कुरा लाग्छ, तर किन धोका दिनुभयो उहाँले होइन।
र उहाँले उचित न्याय व्यवस्थापन गर्नुहुनेछ भन्ने मात्रै हो। उहाँप्रति हाम्रो कुनै दुर्भावना छैन। अब म सिधै विषयवस्तुमा जान चाहन्छु। उहाँ माला शाह हुनुहुन्छ। शाह भन्नाले अब रोयल तेली आदि इत्यादि हुन्छ। उहाँ चाहिँ मधेसी शाह हुनुहुन्छ। उहाँ र मेरो निजगढमा घरको दूरी भनेको केवल 20 मिनट मात्रै डिफ्रेन्ट हो। उहाँलाई म बच्चाकालदेखि नै चिन्दछु। असाध्यै इमान्दार, चरित्रवान, शालीन, शान्त, विनयशील, एकदमै इज्जतदार परिवारमा उहाँको जन्म भयो। एक हिसाबले भन्दाखेरि हाम्रो गाउँको जमिनदार जस्तो ठुलो फ्यामिलीमा उहाँको जन्म भयो। अनि उहाँको बुवा द्वन्द्वकालमा रहस्यमय तरिकाले कुनै त्यस्तै संयोगमा मारिनु भयो र उहाँको जीवनमा धेरै ठुलो वज्रपातहरू भयो र उहाँको त्यतिखेर 55-56 सालमै विवाह भइसकेको, कलैयामा आफ्नै जातसँग झ्याइँ झ्याइँ बाजा बजाएर रीतिपूर्वक अब मङ्गलसूत्र तिलहरी सबै गरेर सिन्दुर पोते गरेर उहाँको विवाह भयो। विवाहपछि उहाँ भीमसेन गोलातिर बस्न थाल्नुभयो, पसल थियो र त्यही सिलसिलामा उहाँमाथि आज हामीले जो चर्चा गर्दैछौँ, दुई तारे जर्नेलसम्म भएर विविध कारणले जागिर गएको एकजना व्यक्तित्व उहाँमाथि हाबी भइसकेपछि उहाँको परिवार भत्ताभुङ्ग भयो र उहाँलाई वास्तवमा भन्ने हो भने लिभिङ टुगेदर स्ट्याटसमा बसेर आज केही महिना अगाडि असोजदेखि उहाँ बेपत्ता हुनुभएको छ र उहाँको जिन्दगी बर्बाद भएको छ।
पुण्यजी एकैछिन अब उहाँलाई बोल्न दिउँ, त्यसपछि हजुर
अनि म परिचय दिन्छु, त्यो विषयमा नजिकबाट जानकारी राख्नुहुने मेरो आफन्त पनि हुनुहुन्छ र अनुसन्धानको क्षेत्रमा काबिल हुनुहुन्छ। उहाँ नेपाल प्रहरीको पूर्व सही पनि हुनुहुन्छ, भीमसेन गौतम। उहाँले पनि यो घटनाको विषयलाई नजिकबाट बुझ्नु भएको छ। वास्तवमा एसएसपी कार्यालयसम्म पुग्दासम्मका घटनाक्रम उहाँले बताउनुहुनेछ।
मालाजीले पहिला के भएको सुरुदेखि?
हजुर, अनि उहाँले आफ्नो परिचय दिनुहुनेछ। नाम
हजुर, मेरो रूपा घिसिङ, नमस्कार।
रूपा घिसिङ, सामाजिक अभियन्ता हुनुहुन्छ।